दर्शक महानुभाव नमस्कार। हाम्रो न्युज हेरेर बस्नुभएका तमाम दर्शक वृन्दहरूमा स्वागत छ। म सुदीप अधिकारी। आज हामी विशेषतः गाँजा खेती नेपालमा लिगल भएको जानकारी दिनका लागि उपस्थित भएका छौँ। औषधिको रूपमा प्रयोग गर्नका लागि गाँजा खेतीलाई लिगल्ली 6 महिनाभित्र कार्यविधि तयार गरेर प्रयोगका लागि गाँजा खेती गर्न मिल्ने गरी ल्याइँदैछ। यो विषयको जानकारी र गाँजाको महत्त्वबारे पनि हामी आज चर्चा गर्नेछौँ। सुरुवातमा गृह मन्त्रालयले औषधीय प्रयोगका लागि गाँजा खेती गर्न मिल्ने गरी 6 महिनाभित्र कार्यविधि ल्याउने तयारी गरेको प्रसङ्ग उठान गर्दैछौँ। मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाले यसका लागि औषधीय प्रयोजनका लागि कार्यविधि बनाइरहेको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बताउनुभयो। उहाँका अनुसार कार्यविधि अनुसार सरकारसँग अनुमति लिएर औषधि प्रयोजनका लागि गाँजा खेती गर्न सकिन्छ। उनीहरूलाई कसरी अनुगमन र नियमन गर्ने भन्ने विषयमा कार्यविधिले बोल्छ, प्रवक्ता पोखरेलले भन्नुभयो। पहिले पनि औषधीय प्रयोजनका लागि यो प्रयोग भइरहेको थियो होला, तर कुनै अनुगमन हुँदैन थियो। अब यसलाई कानुनको दायरामा ल्याउन खोजिएको हो। औषधीय प्रयोजनका लागि गाँजालाई प्रयोग गर्न मिल्ने विषयमा लागु औषध ऐनले पनि बोलेको बताउँदै उनी भन्छन्, तर विस्तृत व्यवस्था थिएन, त्यसलाई कार्यविधि मार्फत समेट्दछौँ। गाँजामाथि प्रतिबन्ध फुकुवा हुनुपर्ने भन्दै सांसद शेरबहादुर तामाङ लगायतले पैरवी गरिरहेका छन्। अब हामी लाग्दैछौँ औषधिको रूपमा प्रयोग गर्नका लागि गाँजा खेती गर्न दिने सरकारको निर्णय आउँदैछ र यो गाँजाको महत्त्व किन छ त, यसबारेको जानकारी अबको क्रममा हामी राख्न गइरहेका छौँ। एक समय खतरनाक लागु औषधको रूपमा लिइने गाँजाप्रतिको दृष्टिकोण समयसँगै परिवर्तन भएको छ। अहिले अमेरिकी तथा युरोपका थुप्रै सहरमा गाँजा खुला गरिएको छ। अन्य देशहरूले पनि गाँजा सम्बन्धी नियम खुकुलो बनाउँदै गएका छन्। Bangladesh, Chile, Mexico, Canada, Spain आदि देशहरू गाँजा प्रयोगमा केही उदार हुँदै गएका छन्। अमेरिकाका 23 राज्यले गाँजालाई औषधिको रूपमा प्रयोग गर्न अनुमति दिएका छन्। भारतका केही राज्यले औद्योगिक प्रयोजन निम्ति गाँजा खेती गर्न अनुमति दिएका छन्। यस्तै चीन पनि यसमा उदार देखिँदै आएको छ। हेम्प यसको प्रजाति उत्पादनमा चीन फ्रान्स पछिको दोस्रो स्थानमा रहेको छ। 70को दशकअघि नेपालमा पनि गाँजा उत्पादन र खेतीमा कुनै प्रतिबन्ध लागेको थिएन। सन् 1976मा सरकारले अमेरिकी दबावमा गाँजाको प्रयोग र उत्पादनमा रोक लगायो। त्यस दशकमा नेपालमा हिप्पी युगको सुरुवात भयो। अमेरिका लगायत अन्य मुलुकबाट नेपालमा गाँजा खानेको घुइँचो लाग्थ्यो। यही कारणले अमेरिकाले आफ्नो नागरिकप्रति चिन्ता दर्शाउँदै नेपालमा गाँजा प्रतिबन्ध गर्न दबाब दियो। अहिले करिब 40 वर्षपछि अमेरिकाले गाँजाको प्रयोग र उत्पादन आफ्ना राज्यहरूमा खुला गर्यो। अन्यथा त्यहाँका मानिस गाँजाको प्रयोग गर्न छोड्दैनथे र राज्यले आफ्ना नागरिकलाई अपराधीको रूपमा व्यवहार गरिरहन्थ्यो, जसले गर्दा अपराधको जालो बढ्दै जान्थ्यो। नेपालमा अझै पनि गाँजालाई लागु औषधको रूपमा हेरिन्छ। सरकारले यसको प्रयोग र उत्पादनलाई अपराधको रूपमा हेर्छ र दण्डित गर्छ। गाँजाको नाम सुन्ने बित्तिकै नाक खुम्चाउने पनि धेरै छन्। यसको समर्थनमा केही बोले वा लेखे पनि त्यसलाई नकारात्मक रूपमा हेर्ने धेरै छन्। तर गाँजाको प्रयोग रोकिएको छैन। नेपालमा युवामाझ गाँजाको प्रयोग बढ्दै गएको छ। प्रहरी र प्रशासनले जति कडाइ गरे पनि यसको प्रयोग रोकिएको छैन। यसमा गरेको कडाइले अन्य खतरनाक दुर्व्यसनी मौलाउँदै गएको छ। हामी कहाँ चुरोट र रक्सी खानु सामान्य मानिन्छ, तर गाँजा खानु अपराध मानिन्छ। अनुसन्धान र अध्ययन अनुसार रक्सी र चुरोटको तुलनामा गाँजा कम हानिकारक छ। जबदेखि मानिसलाई गाँजाबारे थाहा भयो तबदेखि नै यसको प्रयोग र ओभरडोजबाट कसैले पनि ज्यान गुमाएका छैनन्। सन् 2010मा ल्यान्सेटमा प्रकाशित लेखअनुसार ड्रग एक्सपर्टले गरेको अध्ययनअनुसार चुरोट र रक्सीको असरभन्दा गाँजाको असर तुलनात्मक रूपमा कम हुन्छ। हामी सोच्छौँ गाँजा सेवनकर्तामा यसको शारीरिक परनिर्भरता बढी हुन्छ, तर अध्ययनले देखाएअनुसार चुरोट र बिडी खानेहरूमा तिनको शारीरिक परनिर्भरता 30% हुन्छ, तर गाँजामा त्यस्तो लत लाग्दैन। एक लेख अनुसार औषधि विज्ञानले गाँजालाई अहिले उपलब्धिमूलक र सहयोगी औषधिको रूपमा लिएको छ। यसलाई विभिन्न प्रयोजनको लागि प्रयोग गर्न सकिन्छ। ग्लाउकोमा भन्ने आँखा रोग, मुर्छा पर्ने, अनिन्द्रा, अल्जाइमर्स, शारीरिक पीडा, अपच जस्ता समस्याको उपचारका निम्ति गाँजा सहयोगी देखिन्छ। नौजिया र अत्यन्त दुखाइको राहतको लागि पनि यो प्रयोग गर्न सकिन्छ। क्यान्सर सेलहरू मार्न र रक्सी तथा अन्य हानिकारक लागु औषधको लत छुटाउन पनि गाँजा उपयोगी हुने अनुसन्धानले देखाएको छ। यसको मद्दतले अरू थुप्रै किसिमका घातक रोगहरूको उपचार गर्न सकिन्छ। तर गाँजाले हृदय गति बढाउने, धुवाँले श्वास प्रश्वास प्रणालीमा असर गर्ने तथा अन्य सामान्य शारीरिक गतिविधिमा प्रभाव पार्ने पनि देखिएको छ। यही उदाहरण दिनुको तात्पर्य हामीले गाँजाको निजी प्रयोगको लागि प्रोत्साहन गर्नुपर्छ भन्ने होइन। हामीले यसका अनेकन्ती फाइदाको सही उपयोग गर्न सक्नुपर्छ। यहाँ त हाम्रो कानुन कस्तो छ भने कसैले गाँजा बोकेको छ भने पनि उसलाई समातेर जेल हाल्छ र त्यहाँबाट छुट्न निकै गाह्रो पर्छ। केही समय अघिको कुरा हो, एकजना साथी अरू साथीहरूसँग बसेर गफ गर्दै थिए। अरू गाँजा पनि खाँदै थिए, तर ती साथीले भने अहिलेसम्म गाँजा खाएका थिएनन्। त्यतिकैमा प्रहरी आयो र सबैलाई भ्यानमा हालेर प्रहरी कार्यालय लग्यो र मुद्दा चलाइयो। त्यहाँबाट उनलाई छुट्न लगभग 5-6 दिन कुर्नु पर्यो। पछि प्रहरीले उनको आमाबाबुको जिम्मा लगायो। समाजमा पनि त्यो कुरा फैलियो। अहिले उनलाई धेरैले नराम्रै सोच्छन्।
उनको समाजमा। यहाँ केही मानिस गाँजा खानेसँगै बसेको देखे ऊ अपराधी ठहरिन्छ, जबकि गाँजा खाएर कसैले सामाजिक अपराध गरेको खबर छैन। रक्सीको मातमा विभिन्न आपराधिक घटना भएका छन्, बलात्कार हत्याराका घटना भएका छन्। त्यस्तै चुरोटले पुर्याउने क्षतिका बारेमा पनि हामी अवगत नै छौँ। अध्ययनका अनुसार 6 मिलियन मानिस चुरोट सेवनले हरेक साल मर्ने गर्छन्। यही क्रम रहे सन् 2030सम्म चुरोटको कारणले 8 मिलियन मानिसको ज्यान जान सक्नेछ। त्यस्तै अर्को अध्ययन अनुसार रक्सीको सेवनबाट संसारमा 2.5 मिलियनभन्दा बढी मानिसको ज्यान जाने गरेको छ। तर गाँजा सेवनबाट अहिलेसम्म कसैको ज्यान गएको सुनिएको छैन। यहाँ त रक्सी चुरोटलाई आफ्नो शानको रूपमा लिने गरिन्छ। विवाह व्रतबन्धमा पनि यसको प्रयोग खुलेआम हुने गरेको छ। स्वास्थ्यमा पुर्याउने क्षतिको हिसाब हेर्ने हो भने गाँजा, चुरोट र रक्सीको तुलनामा निकै कम हानिकारक छ। यहाँ धेरैको बुझाइ के छ भने गाँजा भनेको लागु औषध हो, त्यो सोचाइमा परिवर्तन आउन सकेको छैन। धेरैले के सोचेका छन् भने गाँजा खाएपछि मानिस अरू दुर्व्यसनीमा फस्ने सम्भावना धेरै हुन्छ। तर अध्ययनले देखाएअनुसार त्यसो हुँदैन। साँच्चीकै दुर्व्यसनीमा फस्नु छ भने जाँड, चुरोट, रक्सी खाए पनि फसिन्छ। गाँजा वातावरण मैत्री र कम खर्चमै उत्पादन गर्न सकिने वस्तु हो। यसका अनगिन्ती प्रयोग गर्न सकिन्छ। यसले नेपालको आर्थिक उन्नतिमा पनि ठुलो मद्दत गर्न सक्छ। गाँजाको पातबाट लगभग हामीलाई आवश्यक सम्पूर्ण वस्तु उत्पादन गर्न सक्छौँ। हामीले यसबाट कागज, तेल, औषधि लगायत अन्य थुप्रै वस्तु उत्पादन गर्न सक्छौँ। यसको सही उपयोग गर्न सके नेपालमा रोजगारको अवसर सिर्जना गर्न सकिन्छ। एकजना विदेशीले भनेका थिए, नेपालमा भएको अमूल्य गाँजा खेतीको सही प्रयोगले नेपाल एसियाको स्विजरल्यान्ड बन्न सक्छ। समयसँगै गाँजाप्रति संसारको सोचाइ परिवर्तन हुँदै गएको अवस्थामा नेपालले पनि यस सम्बन्धी कानुन खुकुलो बनाएर यसको सदुपयोग गर्नुपर्छ र यसबाट फाइदा लिन सक्नुपर्छ। हामीले पनि यसप्रतिको दृष्टिकोण र बुझाइमा परिवर्तन ल्याउन आवश्यक छ। यसले गर्दा नेपालको आर्थिक उन्नतिमा ठुलो टेवा पुर्याउँछ। हस्त दर्शक महानुभाव, यो गाँजाको प्रसङ्ग र नेपालमा औषधीय रूपमा प्रयोग गर्न कानुन संशोधन गर्न लागि विषयको प्रसङ्गसहित हामीले यो आजको सामग्रीलाई टुङ्गाएका छौँ। नेपालमा केही समयपछि गाँजा लिगल्ली उत्पादन गर्न अथवा खेती गर्न पाइने प्रावधान बन्दैछ। यो एक खुसीको कुरा हो, तर गाँजाको सेवन र यसले पुर्याउन सक्ने हानिबारे सचेत हुनु जरुरी छ। तपाईँसँग हामी पल पलका न्युज अपडेटमा फेरि जुट्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्।